Hello everyone, good morning अनि मेजर तपाईँहरू सबैजनालाई है। आज चाहिँ हामी फाइनली हस्पिटल एडमिट हुनुको लागि जाँदैछौँ होइन। अन्त के भन्छ, सामानहरू चाहिँ सबै हामीले रेडी गरिसकेको थिएँ। अस्ति तपाईँहरूले देखिसक्नु भएको थियो मेरो नानीको चाहिँ हस्पिटल ब्याग है, अनि मेरो पनि सबै रेडी भइसक्यो। सो आज चाहिँ फाइनली हामी चाहिँ घरबाट एडमिट हुनुको लागि निस्किन आँटेको होइन। आज राति नै भइरहेको छ, 5:30मा चाहिँ हाम्रो गाडी लाग्छ पल्टनको है, अन्त त्यहीमै जाने हो। सो एक्साइटेड पनि छु, प्लस डर पनि धेरै लागिरहेको छ है, के हुन्छ कसो हुन्छ भनेर। किनकि मैले हस्पिटलमा मतलब कहिले पनि एडमिट भएको छुइनँ नि त। सो आज चाहिँ मेरो फर्स्ट टाइम म एडमिट हुन जाँदैछु है। आजै त हुँदैन होला बेबी होइन, मेबी एक दुई दिन चाहिँ अब्जर्भ गर्छ होला, किनकि मेरो डेलिभरी डेटमा टाइम छ नि त। तर पनि फाइनली आज चाहिँ हामी जाँदैछौँ। आज हामी दुईजना भएर जान्छौँ अनि अब तिनजना भएर आउँछ हो। सो हेर्दै जानुहोस् आजको भ्लग।
भन्छ मैले भ्याउँदैन, मेरो झन्डै 3:30-4 बजी उठाइदिएछ।
ओके, अब हामी जाँदैछौँ।
निस्किन हामी बोक्ने उठ्छ यहाँ छ नि राम्रोसँग
दुईजना बोजूहरू चाहिँ बस्दै बस्दै गर्नु।
राम्रोसँग
अन्त हाम्रो सामान हेर्नु त, यो दुईवटा, एउटा दुईवटा, चारवटा सामान चाहिँ एउटा भयो, दुईवटा, अब यो उसले ब्याग बोक्छ, यो चारवटा भइहाल्यो। अब लागेको हामी चाहिँ दुईजना भएर तिनजना भएर आउनुको लागि।
पानी केसीका
ल
दुईवटा नानबाट।
हामी चाहिँ यहाँनिर क्यान्टिन आएको छु। उयो के पो छोले कुल्चे रहेछ, म त खान्न। आज चाहिँ म कफी र यो के भन्छ सादावाला बिस्किट खान्छु, मलाई मन पर्दैन नि त छोला।
म त मिठो लाग्छ नि।
हामी चाहिँ हस्पिटल आइसकेँ। अब खाना खानुको लागि आइसक्यौँ।
केही भएन कि
हँ, खाना खानको लागि
चलो मिठो मिठो खाना खा आज।
आज चाहिँ मेरो अब हुन्छ पछि खानु पाउँछ, तर अब चाहिँ हस्पिटलमा चाहिँ अब त्यही हो, हौसको खाना खानुपर्छ। अन्त आज चाहिँ मेरो एडमिट हो है, सबै कुरा भइसक्यो, अब एडमिट हुनु मात्रै बाँकी छ। त्योभन्दा पहिला चाहिँ हामी यहाँनिर रेस्टुरेन्टमा खाना खानु आएको छौँ हो। सो त्यही हो साथीहरू, म सबै भिडियो गर्नु त पाउँदिनँ होला, अब कति सक्छु होइन, आफूले पेन सहेर सहेर अब एक दुईवटा भिडियो चाहिँ बनाउन सक्छु होला। अब हेरौँ के हुन्छ है। आज चाहिँ एडमिट हो अब फाइनली। आज पनि बेलुका दबाई मतलब इन्ड्युस गर्नु सक्छ या भोलि होइन। मेरो चाहिँ अब नर्मल डेलिभरी भनेको छ नि त डक्टरले। अन्त अब हेरौँ न के हुन्छ है। बुढो है बुढो, तिमीलाई कस्तो फिल भइरहेको छ?
म त अब एकदम ह्याप्पी फिल भइरहेको छ मलाई त।
डर चाहिँ लागेको छैन बुढीको?
डर चाहिँ के को? गुड न्युज आउँदैछ त के को डर हौ?
अब गुड न्युज त आउँछ नि, तर पनि त माया लागेको छैन मेरो।
किन माया लाग्छ हौ?
म कसम
म त पुन्टे आउँदैछ, पुन्टे हाम्रो।
माया चाहिँ लागेको छैन नि, बुढीलाई दुख्छ यस्तो यस्तो भनेर।
झन् ठिक हुन्छ अब अहिलेसम्म 9 महिनासम्म तिमीले दुःख गर्यो, आफ्टर बर्थ त तिमीहरूलाई त एकदम उयो त हुन्छ, तिमीलाई के सजिलो हुन्छ एकदम सुख।
ए ल छोरा भयो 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 छोरा, भनेपछि तिमीलाई लागेको छैन मनमा चाहिँ उयसको।
लाग्छ नि बुढी, कस्तो माया लाग्छ नि बुढीको।
यहाँ चाहिँ ऊ चाहिँ खुसी छ, अब म पनि खुसी नै छु नि, तर डर लागिरहेको छ नि, अब के गर्नु। चाहिँ हामी आइसकेछौँ। आज चाहिँ मलाई खै कुनै किन अब हस्पिटल भनेर हो कि के हो, पेन हुँदैछ अलिअलि। क्या बोल्ছি तिमी? यहाँ पनि छ जनता, उधर उधर छ पहिले। Last meal before having baby भनेको छ उता। यो चाहिँ अब हामी बाहिर चाहिँ लास्ट मिल हो, उता त खान्छौँ तर यहाँ चाहिँ त्यहाँदेखिको चाहिँ नानीसँग हो। अस्ति नै तपाईँले मगाएको जस्तै मैले खाएको देखेर नहाँस्नुहोस् होला, यो पनि मेरो क्रेभिङको एउटा पार्ट हो। अन्त यो मैले बर्गर मगाएको छु फेरि हो। यहाँ चाहिँ रुसाङ यता हेर, बाई बाई, अब म बस्छु है यता हेर। ओइ बेबी लिएर आउँछु है, हस् भन। यहाँ हामी चाहिँ आइसक्यौँ, दिदीहरू चाहिँ अब घर जानु आँटेको, दिदीहरूको चाहिँ टाइम छ एडमिट हुनु हो। सो गाइस, यहाँ चाहिँ डकुमेन्टेसन हुँदैछ, मतलब एडमिटको लागि फर्म सम भर्दैछ हो। उसको पनि एकदम बिजी छ, म पनि एकदम बिजी छु। सो साथीहरू, म चाहिँ अहिले एडमिट चाहिँ भइसकेँ होइन, मतलब मेरो बेड मिलिसक्यो। यो कुनामा चाहिँ गरेन, यहाँ सेकेन्डमा हो। अब let's see के हुन्छ, डर लागिरहेको छ, कतिको बेबीहरू भइसकेछ हो, रुनु मन लागिसक्यो म त डरले। कस्तो लागिरहेको छ तिमीलाई अन्त?
गर्मी धेरै लागिरहेको छ नि एकदम।
कस्तो गर्मी है, म झन् कस्तो काली न काली। अब चाहिँ म मेरो बुढाहरू बसेको जग्गा हेर्नु जान्छु। मेरो बुढाहरू पऱ्यो, मेरो बुढा बसेको जग्गा एकछिन हो। अन्त के भन्छ अब खै के गर्छ है, अब एडमिट गरेको छु बल्ल।
बताइदिँदाखेरि चाहिँ अब अहिले बेलुका बताउँछ कि त भोलि बताउँछ होला।
आज राउन्डमा आउँछ नि अहिले डक्टर, त्यति बेला। खुसी छौ?
खुसी छु। Guest room.
बुढाहरूको गेस्ट रुम, मतलब बुढा बस्ने गेस्ट रुम। यहाँ चाहिँ छत रहेछ नि त, त्यहाँ तल त लुगै सुक्दैन अरे।
कहाँ तल?
तल जहाँ हामी राख्छौँ बस्छौँ नि, त्यहाँ त लुगै सुक्दैन भन्दै थियो।
अच्छा अच्छा।
अन्त अब त्यही हो, अब मेरो बुढाको काम चाहिँ लुगा धुवाई, मलाई भेट्नु आउने, अन्त मलाई एक्सर्साइज गराउने हो, त्यति हो। मेरो बुढा बस्ने जग्गा। यो खोल न। वाउ, कस्तो दामी भ्यू देखेको तलको, हेर न, एमएच डल्लै देख्दो रहेछ। यस्तो छ, यस्तो। सो साथीहरू, यहाँ चाहिँ थाकेर पनि हो अनुहार होइन कस्तो भइरहेको छ। यहाँ चाहिँ मैले झुल लगाइसकेँ मेरो लागि चाहिँ। मच्छर धेरै आउँदो रहेछ नि त, अन्त बनाना पनि दिएको थियो हामीलाई लास्टमा। अब खाँदै बसिरहेको छु। मेरो बुढा चाहिँ बाहिर खानु आउँछ हो, ऊ चाहिँ गेस्ट रुममा बसेको छ। अन्त त्यहाँनिर चाहिँ खानेकुराहरू प्रोभाइड गर्दैन नि त, आफै किन्नुपर्छ। अनि प्लस गेस्ट रुमको पनि पे गर्नुपर्छ हो। सो त्यही चल्दैछ अब। फर्स्ट डे मेरो यस्तै भयो एडमिटको है। अब हेरौँ के कस्तो हुन्छ है। तपाईँलाई सेकेन्ड डे, थर्ड डे गरेर डेलिभरीको त मैले भ्लग बनाउनु सक्दिनँ होला, अब म त्यो कन्डिसनमै हुँदिनँ। प्लस अब हाम्रो शुभम मेरो बुढा पनि अब पाउँदैन, उसलाई पनि थाहै हुँदैन नि त त्यस्तो है। अब यहाँनिर मैले भनेँ भने भन्यो। सो त्यही भएर चाहिँ डेलिभरीको भ्लग चाहिँ मेबी आउँछ कि आउँदैन है, त्यो त कन्फर्म छैन। तर अब म अहिले चाहिँ फिलहाल एडमिट भइसकेँ। प्रे गरिदिनुहोस् होला हो, राम्रोसँग डेलिभरी होस् भनेर। Thank you for watching my video. अब भेटौँ अर्को भ्लगमा। Bye bye.